यो आलु चिप्सको चाहिँ नि साथीहरूले पहिला मैले बनाएर राखेको थिएँ, अनि धेरैजनाले अलिकति काट्न तपाईँले काटे जस्तो अलि भएन, एकचोटि फेरि देखाइदिनु त दिदी, तपाईँको हातले पनि छेकिया छ अलिअलि भन्नुभएको थियो पहिलाको भिडियोमा, त्यो हुनसक्छ छेकियो होला है। ल म एकचोटि फेरि देखाइदिन्छु है त। तर एकदम इजी छ यो काट्नलाई, सजिलो छ त। पहिला एकचोटि कस्तो कस्तो लाग्ने हो है, एकचोटिमै आइहाल्छ यो जाबा। यो टुथपिक चाहिँ नि जे राख्दा नि हुन्छ, तर टुथपिक भयो भने एकदम राम्रो। मैले त एउटा लामो थियो भाँचेर बनाएको, सिधा काट्ने क्या, पहिला सिधा च्याप्प च्याप्प काट्ने, तल पिन भएपछि त पिनभन्दा तल त्यो छुरीको उ त जाँदैन, त्यसले रोक्छ पिनले होइन। अनि जति सक्दो मसिनो बनाएर काट्ने एकचोटि हो, त्यसपछि चाहिँ नि खासै गाह्रो केही पनि हुँदैन, एकदम सजिलो हुन्छ। स्पेसली इन्ट्रेस्टिङ देखिन्छ। आलु त आलु नै हो नि आखिरी होइन, जसरी खाए पनि टेस्ट त आलुकै हो। तर साथीभाइ बच्चाहरूको, स्पेसली बच्चाहरू हुँदा, साथीभाइहरू कहिलेकाहीँ आउँदा होइन, चिया कफीसँग यस्तो के खाउँ त इन्ट्रेस्टिङ नयाँ भन्दाखेरि डिजाइनले चाहिँ एकदम नयाँ देखिन्छ कि, काटेको डिजाइनले चाहिँ नयाँ देखिने होइन, टेस्ट त त्यही नै हो नि। त्यही भएर सिधा काट्ने, कति त्यो पिन नगरिकन होइन, पिन चाहिँ चाहिन्छ, तल पिन चाहिँ छोड्नु भएन, त्यसलाई चाहिँ फरक्क फर्काइदिने फेरि, अनि त्यो पिन चाहिँ त्यही नै राख्ने फेरि होइन। अनि त्यसपछि थोरै छड्के पार्ने, त्यसलाई सिधा नराख्ने, थोरै छड्के पारेर त्यही पिन राखेर त्यसरी नै काटिदिने, केही गाह्रो छैन। पहिलोचोटि अलि अप्ठ्यारो हुने, त्यही भएर अहिले मैले अगाडिबाट भिडियो बनाएको छु। पहिला अलिकति हातले हल्का छेकिया रहेछ, त्यति छेकिया त होइन क्या, धेरैले त बनाउनु भयो, हामीले बनायौँ भन्नुभयो। कुनै कुनै एक दुईजना साथीहरूले चाहिँ अलिकति कन्फ्युज भयो, चुँडियो कतै कतै भन्नुभएको थियो होइन। ल यसरी काट्नुहोस्, एकदमै राम्रो हुन्छ क्या, हेर्दा चाहिँ राम्रो हुन्छ, खानु भनेको त्यस्तै हो होइन, तर इन्ट्रेस्टिङ हुन्छ, राम्रो छ। कहिलेकाहीँ बनाउँदाखेरि गाह्रो पनि छैन, सजिलोसँग बन्छ, केही लाग्दैन खासै, केही टाइम पनि लाग्दैन होइन, एकदम सजिलोसँग बन्छ। र कहिलेकाहीँलाई साथीभाइ आउँदाखेरि चाहिँ ल रमाइलो गरौँ भन्नलाई चाहिँ हल्का रमाइलो चाहिँ हुन्छ क्या यसरी काटियो भने चाहिँ, र सजिलो छ। जति लामो आलु त्यति नै लामो बन्छ, एकदम राम्रो बन्छ। ल हेर्नु त कति राम्रो बन्यो नि होइन। लामो आलुको त यो एकछिन नुनमा राखेर निकालिन्छ, नुन पानीमा, अब एक हातकै बन्छ। अनि यसलाई हेर्नुहोस् कस्तो राम्रो, हेर्दा राम्रो हो कि होइन। अब यसलाई चाहिँ मैले नुन पानीमा डुबाइदिएँ 10 मिनट जति। ल्याएँ त कति लामो भएको। यो त मेरो सबै छोटो छोटो आलु छ, लामो आलुको त एक हातकै तन्किन्छ 10 मिनटपछि, त्यस्तो राम्रो हुन्छ होइन। अब यसलाई पानीबाट सर्लक्क तारेर पखालेर ल्याइदिएँ मैले होइन, यसरी राखिदिने यहाँ। त्यसपछि थोरै कर्नफ्लोर नभयो भने चामलको आँटा एकदम राम्रो हुन्छ, फट सल्ट पेपर मात्रै, मसँग चाहिँ यही थियो, यही राखेँ थोरै होइन। सल्ट पेपर राख्ने, मसला चाहिँ नराख्ने, अनि चामलको आँटा अलिअलि मोलेर फ्राई गरिदिने, डिप फ्राई गरिदिने होइन। डिप फ्राई खान्न भने सेलो फ्राई पनि मजाले हुन्छ होइन। सेलो फ्राई गरेर सफ्ट खान्छु भन्यो भने सेलो फ्राई गर्ने, क्रन्ची नै बनाउँछु भन्यो भने डिप फ्राई गरिदिने होइन। अनि पटपट्टि भाँचिने क्रन्ची पनि एकदम राम्रो हुन्छ, खानु पनि मजा हुन्छ। चिप्स न त हो होइन, चिप्स नै हुनु पऱ्यो। अब कसैलाई क्रन्ची नखाने, ल ठिक्क खाने भनेदेखि चाहिँ सेलो फ्राई गरिदिने, अनि सफ्ट बनाए पनि एकदमै मिठो हुन्छ। ल कति राम्रो भयो नि त। ल यसरी खाने साथीभाइ आउँदा, बच्चाहरूको अब बर्थडे पार्टी यताउता केही हुँदाखेरि चाहिँ यसरी है त। ल।